शिवालय यो पवित्र तीर्थस्थल भगवान शिवजीको यो वासस्थान हो। श्रावण महिना चाहिँ भगवान शिवजीको प्रिय महिना हो र आज त एउटा अपूर्व दिन, साउनको सोमबार अनि साउनको एकादशी पनि सँगै परेको हुनाले यस्तो किसिमको चाहिँ संयोग अपूर्व चाहिँ कमै पर्छ र त्यसैले आजको चाहिँ सोमबार विशेष महत्त्वको छ। र गलेश्वर धाम जुन हो अहिले चाहिँ सारा हिन्दूहरूको एउटा आस्थाको केन्द्र बनेको छ। दिन प्रतिदिन तपाईँहरू पत्रकारहरूको माध्यमबाट चाहिँ प्रचार प्रसार भएर यहाँ दिनका दिन चाहिँ भक्तजनहरूको आउने क्रम बढेको छ। त्यसैले आजको दिनमा जसले यहाँ चाहिँ आएर दर्शन गर्नुहुन्छ, पूजा अर्चना गर्नुहुन्छ, त्यसमा महिलाहरूको चाहिँ दर्शनको कारणले चाहिँ उहाँहरूको श्रीमानको चाहिँ आयुको वृद्धि हुन्छ, रोग व्याधि लाग्दैन। पुरुषको चाहिँ दर्शनबाट आफ्नो चाहिँ श्रीमतीको पनि स्वस्थ सौभाग्य, अटल सौभाग्य चाहिँ रहन्छ। त्यसैले आजको दिन चाहिँ विशेष महत्त्व छ। र अहिले विगत असार महिनामा अलि खडेरी चाहिँ परेको हुनाले खेतीपातीमा अझै पनि हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ सँगै तैपनि आज यहाँ आउने भक्तहरूको गत साल जस्तै चाहिँ कमी छैन, आइरहनु भएको छ र आउने क्रम जारी छ। मलाई लाग्छ यसरी आउने चाहिँ भक्तहरू चाहिँ अहिलेसम्म चाहिँ मैले चाहिँ दाङका फेला पारेँ, सल्यानको फेला पारेँ, काशीका आउनुभएको छ, चितवनका आउनुभएको छ, बाउन्न पर्वतका प्रशासकहरू पनि आउनुभएको छ। र त्यसैले यहाँ चाहिँ हाम्रो व्यवस्थापन पनि एउटा चुस्त दुरुस्त छ। हाम्रो 23वटा उपसमिति, विभिन्न उपसमितिहरूले विभिन्न आफ्नो आफ्नो कर्तव्यबाट पालन गरेको हुनाले सहज रूपमा चाहिँ दर्शन गर्ने व्यवस्था मिलाइएको छ। र विशेष गरेर महिलाहरूको चाहिँ गहना चाहिँ हराउने थियो, त्यो कुरोलाई पनि हामी टिभीबाट प्रचार प्रसार गरेर चाहिँ गहना चाहिँ लाएर कम आउनुभएको छ। अहिलेसम्म कसैको त्यो हराएको चाहिँ अहिले हामीलाई रिपोर्ट आएको छैन। र आजको एउटा आकर्षक हाम्रो चाहिँ गङ्गा आरती पनि यहाँ हुँदैछ, भजन कीर्तन पनि हुँदैछ र हामी यसलाई कसरी आकर्षित बनाउने हामी प्रयासमा छौँ।